रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
खोटाङ र मनाङ बाहेक बाँकी 75 जिल्लामा स्थानीय प्रशासनको आदेशमा नागरिकको आवागमन नियन्त्रण र अत्यावश्यक बाहेकका सेवा ठप्प। काठमाडौँ उपत्यकामा शुक्रबारदेखि खाद्य पसल पनि नखोल्ने, प्रशासनिक बलका भरमा मात्रै संक्रमण नियन्त्रणमा नआउने स्वास्थ्य मन्त्रालयको भनाई। संसद नचलेका बेला अति आवश्यक कानून संशोधन वा नयाँ कानूनी व्यवस्थाका लागि अध्यादेश ल्याउने संवैधानिक व्यवस्थाको दुरुपयोग। प्रधानमन्त्री ओलीले सत्ता जोगाउन योजनाबद्ध तरिकाले नागरिकता अध्यादेश ल्याएको आरोप। नेपालमै तयार पारिएको अक्सिजन सिलिन्डरको दुवै चरणको परीक्षण पूरा, व्यावसायिक उत्पादनका लागि खुला गर्ने तयारी। कोभिड-19को उत्पत्तिबारे अर्को चरणको जाँच प्रक्रिया सुनिश्चित गर्न विश्व स्वास्थ्य संगठन WHOलाई अमेरिकाको आग्रह। र मैत्रीपूर्ण फुटबल खेल्न नेपाली राष्ट्रिय टोली इराक प्रस्थान, विश्वकप र एसियन कप छनौटका बाँकी 3 खेल खेल्न उतैबाट कुवेत जाने। नमस्कार, कान्तिपुर डायरीबाट साथी प्रिन्स अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
सरकारले महामारी नियन्त्रण गर्न संक्रमित पहिचान, उपचार, सीमा नियमन र खोप व्यवस्थापन गर्नुको साटो निषेधाज्ञालाई मात्र जोड दिएको छ। खोटाङ र मनाङ बाहेक 75 जिल्लामा स्थानीय प्रशासनको आदेशमा नागरिकको आवागमन नियन्त्रण र अत्यावश्यक बाहेकका सेवा ठप्प पारिएको छ। सरकारले निषेधाज्ञा चरणबद्ध रूपमा लम्ब्याउँदै गए पनि नयाँ संक्रमित फेला पर्ने र मृत्यु हुने दरमा सुधार देखिएको छैन। जिल्ला प्रशासन कार्यालयहरूले मानिसको अनावश्यक आवागमन र अत्यावश्यक बाहेकका क्षेत्र करिब 2 साता बन्द गरे संक्रमण रोकथाम हुने अपेक्षा गरेका थिए। तर धेरै जिल्लामा निषेधाज्ञा लागू गरिएको एक महिना हुँदै गर्दा संक्रमण नियन्त्रणमा देखिएको छैन। काठमाडौँ उपत्यकामा नै निषेधाज्ञा लागू भएको 16 गते एक महिना पुग्दैछ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले वैशाख 13 गते निषेधाज्ञा घोषणा गर्दै भन्नुभएको थियो, कोरोना महामारी काठमाडौँ उपत्यकामा पनि तीव्र गतिमा बढ्यो। यसको चेन ब्रेक गर्न कडा निषेधाज्ञाको विकल्प देखिएन। संक्रमण रोकथाम र नियन्त्रण गर्न भक्तपुर र ललितपुरका प्रजीय क्रमशः प्रेमप्रसाद भट्टराई र डुन्डी प्रसाद निरौलाले पनि निषेधाज्ञाको अर्को विकल्प नभएको बताएका थिए। जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञाको समयावधि पटक पटक थप्दै आए पनि उपत्यकामा हरेक दिन 2000 भन्दा बढी संक्रमित फेला परिरहेका छन्। पछिल्लो समय उपत्यकाका तीनवटै जिल्ला प्रशासन कार्यालयले थप कडा प्रावधानसहित निषेधाज्ञालाई जेठ 20 गतेसम्म लम्बाएका छन्। सरकारले निषेधाज्ञालाई निर्विकल्प अस्त्र बनाए पनि मुलुकभरमा हरेक दिन 8000 हाराहारी संक्रमित थपिरहेका छन्। हरेक दिन मृत्यु हुनेको संख्या 150 भन्दा माथि छ। सक्रिय संक्रमितको संख्या 1,17,000 नाघेको छ। महामारी नियन्त्रण नभएपछि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले पछिल्लो समय स्वास्थ्य आपतकाल घोषणा गर्ने सम्बन्धमा आन्तरिक छलफल गरिरहेको छ। गृह मन्त्रालयले नागरिकलाई आदेश बिना बाहिर निस्कन नदिन आइतबार देशभरका प्रशासन र सुरक्षा निकायलाई निर्देशन दिइसकेको छ। स्वास्थ्य आपतकाल लागू गर्ने आन्तरिक तयारीलाई बल पुग्ने गरी सोमबार बसेको मन्त्री परिषद बैठकले सीसीएमसीको प्रमुखमा फौजी पृष्ठभूमिका नेपाली सेनाका पूर्वरथी बालानन्द शर्मालाई नियुक्त गरेको छ। त्यसको भोलिपल्ट हिजो उपत्यकाका तीनवटै जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा झन कडाइका साथ लागू गर्ने निर्णय गरेका हुन्। सरकारले संक्रमण रोकथाम तथा नियन्त्रणका लागि लिनुपर्ने जिम्मेवारी वहन नगरी रोकथामका सबै बोझ कर्मचारी प्रजियको काँधमा छाडिदिएको छ। गर्ने सम्मको अधिकार प्रजियलाई सरकारबाट दिनौजसो गर्ने सम्मको अधिकार प्रजियलाई दिएको छ। यसले प्रजियलाई थप स्वेच्छाचारी बनाउन सक्ने जोखिम छ। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले प्रशासनिक आदेश र बलका भरमा मात्रै संक्रमण रोकथाम र नियन्त्रणमा नआउने बताउनुहुन्छ। महामारी रोक्न निषेधाज्ञालाई नै अचुक उपाय ठान्नेका लागि अधिकारीको यो टिप्पणीले जिम्मेवारी निर्वाह गर्ने निकाय बीचको समन्वयमा पनि समस्या छ भन्ने स्पष्ट पार्छ। काठमाडौँ उपत्यकामा निषेधाज्ञा एक साता लम्ब्याएर दैनिक उपभोग्य खाद्यान्नका पसल जेठ 14बाट एक साता बन्द गर्ने निर्णय गरिएको छ। काठमाडौँका प्रजीय कालीप्रसाद पराजुलीले एक साताका लागि चाहिने दाल चामल लगायत खाद्य वस्तु 2 दिनभित्र जोहो गरिसक्न निर्देशन दिनुभएको छ। विपन्न वर्गका लागि खाद्यान्न जोहो गर्न मुस्किल पर्ने देखिएको छ। हजारौंको आमदानी एक महिना यता ठप्प भएको छ। तीनवटै जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा उल्लङ्घन र काममा बाधा पुर्याए आदेश बमोजिम कडा कारबाही गर्ने जनाएका छन्। भक्तपुरका प्रमुख जिल्ला अधिकारी प्रेमप्रसाद भट्टराईले वैशाख 13मा निषेधाज्ञा घोषणा गर्दा अहिलेको अवस्था सिर्जना हुन्छ भन्ने कल्पना पनि नगरिएको बताउनुभयो। उपत्यकामा शुक्रबारबाट एक सातासम्म सागसब्जी किन्न बिहान 9 बजेसम्म समय तोकिएको छ। मालवाहक सवारी साधन आवागमन नियन्त्रण गर्ने, बैंक तथा वित्तीय संस्था सञ्चालनमा कोटा निर्धारण गरिने, स्वास्थ्य र अन्य तोकिएकालाई जुनसुकै बेला र बाँकी अत्यावश्यक दैनिक उपभोग्य र इन्टरनेट सेवा सम्बन्धी सवारी राति 9 बजेदेखि बिहान 9 बजेसम्म मात्र सञ्चालन हुने लगायत आदेश जारी गरिएको छ। अत्यावश्यक बाहेकका सरकारी कार्यालयबाट हुने सेवा पनि स्थगन गरिएको छ।
लोकतान्त्रिक विधि र प्रक्रियाबाट प्रतिनिधि सभामा बहुमत ल्याएर प्रधानमन्त्री बनेका केपी शर्मा ओली जनप्रतिनिधिमूलक थलोलाई मासेर अध्यादेश मार्फत शासन सञ्चालन गर्न उद्यत हुनुभएको छ। कानून निर्माणमा संसदलाई निरन्तर बाइपास गरेका ओलीका लागि प्रतिनिधि सभा नै नरहेपछि अध्यादेश मार्फत शासन चलाउन झन अनुकूल बनेको छ। पछिल्लो पटक प्रतिनिधि सभा विघटन गरिएको 2 दिन नबित्दै नागरिकता ऐनलाई संशोधन गर्न अध्यादेश ल्याइएको छ। महत्वपूर्ण र सार्वजनिक चासोको विषय मानिएको नागरिकता ऐन संशोधन गर्ने विधेयक प्रतिनिधि सभामा 3 वर्ष अड्किएका बेला पारित गराउन चासो नदेखाएको सरकारले सत्ता राजनीतिको लाभहानि हेरेर अध्यादेश जारी गरेको छ। जन्मका आधारमा नागरिकता पाएका व्यक्तिका सन्तानले वंशजको नागरिकता पाउने तथा बाबुको पहिचान हुन नसकेका व्यक्तिले आमाको नाममा समेत नागरिकता पाउने दुईवटा व्यवस्था अध्यादेशमा छ। यी दुवै विषय संविधानले नै दिएको अधिकार हो। नागरिकता ऐन 2063 संशोधन नहुँदा संविधान आएको 5.5 वर्ष भइसक्दा पनि संवैधानिक व्यवस्था कार्यान्वयनमा आउन सकेको थिएन। विघटित प्रतिनिधि सभाको राज्य व्यवस्था समितिले अहिले अध्यादेश मार्फत ल्याइएका विषय समेटेर प्रतिवेदन गत वर्षको बर्खे अधिवेशनमै सदनमा पेश गरिसकेको थियो। वैवाहिक अंगीकृत नागरिकताका विषयमा भने ओली पक्षीय सांसदकै अडानका कारण विवाद थियो। सर्वोच्च अदालतको आदेशमा प्रतिनिधि सभा बिउतिएपछि गत फागुन 23 गतेबाट प्रतिनिधि सभाको बैठक बसेको थियो। वैशाख 9 सम्म 44 दिनमा सत्तारूढ दलले सो विधेयक पारित गराउन कुनै पहल कदमी लिएन। त्यही अवधिमा सत्ता गठबन्धनका लागि जसपाको महन्त ठाकुर पक्षसँग प्रधानमन्त्री ओलीको निरन्तर संवाद चलेको थियो। जसपाले नागरिकता विधेयक पारित गरिनुपर्ने अडान लिएको थियो। प्रधानमन्त्री ओलीले चाहेको भए अहिले अध्यादेश मार्फत ल्याइएका विषय समेटिएको नागरिकता विधेयकलाई फास्ट ट्र्याकबाट संसदबाट पारित गराउन सक्नुहुन्थ्यो।
अस्पष्ट नियम कानून र झन्झटिलो प्रक्रियाले नागरिकताबाट वञ्चित तराई मधेसमा नेपाली नागरिकताको प्रमाणपत्र विवरण गर्न 2063 र 2070मा खटाएको टोलीमा स्थानीयलाई बुवा आमा बनाएर भारतीयले नागरिकता लिएका प्रशस्तै उदाहरणहरू छन्। सुरक्षा र प्रशासनिक निकायसँग भारतीय नागरिकले नागरिकता लिएको उजुरी परेका बाहेकको तथ्याङ्क छैन। तर तराई मधेसमा भने नव नागरिकको बाक्लो उपस्थितिबारे रैथाने मधेसीले नै खुलेर बोल्न थालेका छन्। मधेस मामलाका जानकार विजय मिश्रका अनुसार 30-40 वर्ष यता नवनागरिक बढ्दा रैथाने मधेसी अप्ठ्यारोमा पर्दै आएका छन्। उहाँले कान्तिपुरसँग भन्नुभयो, मधेसको व्यापार व्यवसाय र समाजमा नवनागरिककै ठाँटबाँट बढेको छ, तर नवनागरिक झैं रैथाने मधेसीलाई पनि गलत नियतले हेर्दा नागरिकतासँग जोडिएको द्वन्द्व बढेको हो। मिश्रले नेपाली नागरिकता लिन भारतीय कसिनुको केही तथ्य यसरी केलाउनुहुन्छ। नेपाल खुकुलो देश हो, यहाँको ऐन कानून कडा हुन्न भन्ने सोच छ, त्यसैले गलत सोचका मानिस नेपाल आउन चाहन्छन्। नेपाल भारतको सामाजिक पारिवारिक सम्बन्ध पनि छ। मिश्रका अनुसार ती सम्बन्धमा गाँसिएकाहरूले पनि पाए लिउन भन्ने मनसायले पनि नेपाली नागरिकता लिएका छन्। जनकपुरका बुद्धिजीवी सुरेन्द्र लाभ भने नेपालभन्दा भारत नै विकसित र धनी राष्ट्र रहेकाले भारतीयले नेपाली नागरिकता लिएको भन्नु पुरानै मानसिकता रहेको दावी गर्नुहुन्छ। उहाँले भन्नुभयो, मधेसीलाई नै भारतीय भनेर हेर्ने मानसिकता र सोचले विग्रह ल्याएको हो, अलिअलि मिसयुज भएको होला, त्यसैलाई आधार मानेर मधेसीलाई नागरिकताबाट वञ्चित गर्नुहुन्न। नागरिकता विवरणमा रहेका अस्पष्ट नीति र ऐन कानूनको कमजोर कडीलाई समातेर भारतीयले नागरिकता लिएको उहाँले बताउनुहुन्छ। अर्का विश्लेषक चन्द्रकिशोरका अनुसार नागरिकताको विषय राजनीतिकसँग जोडिएकाले समस्या झाँगिएको बताउनुहुन्छ। उहाँले अङ्गीकृत नागरिकता दिएका सन्तानलाई अनागरिक बनाउनु राज्यको धर्म नमानिने उल्लेख गर्नुभयो। नागरिकताको समस्या उहाँले भन्नुभयो, नागरिकताको समस्या मधेसको मात्र होइन, पहाडमा पनि छ, तर मधेस र मधेसीलाई मात्र नागरिकतासँग जोडेर हेर्नु हुन्न।
राष्ट्रपतिले आइतबार नागरिकता सम्बन्धी पहिलो संशोधन अध्यादेश जारी गरेपछि जनता समाजवादी पार्टीको एउटा समूह सरकारमा जान तयार भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सत्ता जोगाउन योजनाबद्ध तरिकाले नागरिकता अध्यादेश आएको आरोप लागेको छ। मधेस केन्द्रित दल र तिनका समर्थकले नागरिकता अध्यादेशको स्वागत गरेका छन्। कतिपयले नवनागरिक मधेसीबाट प्रताडित हुनुपर्ने हो कि भन्ने आशंका व्यक्त गरेका छन्। मधेसका विश्लेषकहरूले सदियौंदेखिको नागरिकताको समस्या यो अध्यादेशले समेत समाधान गर्न नसक्ने जनाएका छन्। वीरगंजको ठाकुरराम बहुमुखी क्याम्पसका समाजशास्त्री वीरेन्द्र प्रसाद शाहले नागरिकताको मुद्दा आज र भोलि समाधान भइहाल्ने र पछि कहिले पनि विवाद रहँदैन भन्ने नहुने बताउनुभयो। उहाँका अनुसार प्रधानमन्त्री ओलीमाथि विश्वास गुमिरहेका बेला अध्यादेश मार्फत आएको नागरिकता विधेयक साँच्चीकै रैथाने मधेसी वा नेपाली नागरिकका लागि ल्याइएको हो कि होइन, कुनै नियतवश हो भन्नेमा शंका गर्ने ग्राउन्ड बनिदिएको उल्लेख गर्नुभयो।
नेपालमै तयार पारिएको अक्सिजन सिलिन्डरको दुवै चरणको परीक्षण सकिएको छ। नेपाल विज्ञान तथा प्रतिष्ठान नास्टको अगुवाईमा नेपालमै तयार पारिएको अक्सिजन सिलिन्डरको दोस्रो परीक्षण पूर्ण रूपमा सफल भएको यसको अगुवाई गरिरहेका नास्टका वरिष्ठ प्राविधिक अधिकृत शंकर ढकालले जानकारी दिनुभयो। सिलिन्डरको दोस्रो चरणको परीक्षण सफल भएपछि निजी क्षेत्रलाई पनि व्यावसायिक उत्पादनका लागि खुला गर्ने तयारी भइरहेको उहाँले बताउनुभयो। नास्ट परिसरमा आइतबार राति गरिएको दोस्रो चरणको परीक्षणमा नेपालमा तयार पारिएको अक्सिजन सिलिन्डरले थेग्नुपर्ने आवश्यक चापभन्दा 3 गुणा बढी चाप थेपेको ढकालले बताउनुभयो। नास्टले पहिलो चरणमा गरेको परीक्षणमा अक्सिजन सिलिन्डरले आवश्यक चाप थेग्न सक्ने प्रमाणित भएको थियो। परीक्षणका क्रममा सिलिन्डरमा राखिएको भल्भ लिकेज भएको थियो। पहिलो चरणमा देखिएको समस्या सुधार गरी दोस्रो चरणमा सिलिन्डर परीक्षण गरिएको थियो। आइतबार राति दुईवटा सिलिन्डरको परीक्षण गरिएको ढकालले जानकारी दिनुभएको छ। अक्सिजन सिलिन्डरले 150 केजी प्रति वर्ग सेन्टिमिटर चाप प्रेसर खेप्नुपर्ने मापदण्ड रहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि भन्दै तिनै तहका सरकारले अवलम्बन गरेको निषेधाज्ञा निष्प्रभावी बन्दै गएको सरकार आफैले स्वीकारेको छ। त्यसैले सरकार स्वास्थ्य संकटकालको तयारीमा जुटेको छ। कोभिड-19 संकट व्यवस्थापन अध्यादेश 2078 को धारा 3 मा स्वास्थ्य आपतकाल सम्बन्धी व्यवस्था गरिएको छ। सोही अध्यादेशको आधारमा सरकारले स्वास्थ्य आपतकाल घोषणाको तयारी थालेको हो।
गत बिहिबार राष्ट्रपति विद्यादेवी भण्डारीले कोभिड-19 संकट व्यवस्थापन सम्बन्धी अध्यादेश जारी गरेपछि सरकारले चाहेको खण्डमा स्वास्थ्य आपतकाल घोषणा गर्न सकिने बाटो खुलेको छ। तर स्वास्थ्य संकटकालको विषयलाई लिएर सरकार र जनस्वास्थ्यविदहरूको मत भने बाझिएको छ। मानवीय क्षति कम गर्न संकटकाल आवश्यक रहेको तर्क सरकारको छ भने स्वास्थ्य जानकारहरू भने सरकारले तयारी थालेको स्वास्थ्य संकटकालको औचित्य पुष्टि हुने आधार नभएकाले अहिलेकै व्यवस्थापनलाई थप प्रभावकारी बनाउनु पर्नेमा जोड़ दिन्छन्। सरकारले संकटकाल लगाउनु पूर्व त्यसले संक्रमण नियन्त्रण गर्ने दाबीको औचित्य पुष्टि गर्नुपर्ने जनस्वास्थ्यविद डाक्टर शरद वन्त बताउनुहुन्छ।
आपतकालीन घोषणा गरेर हाम्रो अस्पतालको शय्या कसरी वृद्धि हुन्छ? के अरू सेवाबाट चाहिँ कटाएर वृद्धि गरेको त औचित्य भएन। हाम्रो त अरू सेवाहरू पनि चाहिन्छ। के अरे आपतकालीन स्थितिको घोषणा गरेर अक्सिजनको आपूर्ति कसरी हुन्छ? त्यसको चाहिँ व्याख्या हुनुपर्छ जस्तो मलाई लाग्छ। र हामीलाई चाहिँ अहिले परीक्षणको दायरा बढाउनु परेको छ मानिलिउँ। भने आपतकालीन स्थिति घोषणा गरेर परीक्षण कसरी वृद्धि हुन्छ त? कोभिडको व्यवस्थापन गर्नलाई रोकेको केले हो? अप्ठ्यारो के हुन्? त्यो बारेमा चाहिँ हुनु पर्यो नि।
झण्डै मुलुकभर निषेधाज्ञा जारी हुँदा पनि संक्रमण दर 36%बाट तल झरेको छैन। मृत्युदर 1.6% छ। वैशाख यताका 42 दिनमा 3642 जनाले ज्यान गुमाइसकेका छन्। दैनिक 8000 हाराहारीमा संक्रमित थपिरहेका छन्। स्वास्थ्य मन्त्रालयले नै संक्रमण दर घट्न अझै 4 साता लाग्ने बताइरहँदा विज्ञहरूले तेस्रो लहरको चेतावनी दिइसकेका छन्। यस्तो अवस्थामा स्वास्थ्य संकटकाल जादुको छडी हुन सक्दैन। जनस्वास्थ्यविद डाक्टर समीर मणि दीक्षित औपचारिकताका लागि निषेधाज्ञा लगाउने तर त्यसको कार्यान्वयनलाई कडाई गर्न चुक्दा संक्रमण नियन्त्रण बाहिर गएको बताउनुहुन्छ। अहिलेको समस्या समन्वय अभाव र सरकारको ध्यान विकेन्द्रित हुँदा उत्पन्न भएकोले संकटकाल भन्दा पनि जारी व्यवस्थापनलाई नै थप कडाई गर्नुपर्ने उहाँको तर्क छ।
त्यसमा कुनै पनि फाइदा देखाएको छैन। बरु अहिले जति गरेका छु त्यसलाई अलि अझ राम्रो सशक्त हिसाबले लिएर जाउँ, सबैको समन्वय राम्रो गरौँ, समन्वय नगरे सब बिग्रेको हो, पैसा निकासा गरौँ, चाहिने सामान किनौँ। मलाई चाहिँ यो राजनीति बढी लाग्छ स्वास्थ्य, जनस्वास्थ्य भन्दा यो अहिलेको सङ्कटकाल।
यसअघि नै लामो समय निषेधाज्ञामा समय खर्चिएको सरकारले स्वास्थ्य संकटकालका लागि थालेको यो तयारी निकै ढिलो हो। बरु खोप खरिद लगायतका स्वास्थ्य सामग्री आपूर्तितर्फ ध्यान दिन सके संक्रमण नियन्त्रणमा मदत पुग्ने एपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका पूर्व प्रमुख वासुदेव पाण्डेको धारणा छ। सरकारले कुन बेला के गर्ने भन्ने निर्क्योल नै गर्न नसकेको उहाँको भनाइ छ।
व्यवस्थित गर्न सके त सङ्कटकाल नगरे पनि केही थिएन। अब भ्याक्सिन ल्याउनु पर्नेलाई सङ्कटकालले रोक्दैन। हेर्नुहोस्, उहाँको पहलै त्यति राम्रो देखिँदैन। एकजनालाई पैसा दिएछ भनेर पर्खेर बस्ने, अनि त्यसपछि एकदमै के कारण हो यो भित्र अरू विभिन्न कुराहरू होला, भ्याक्सिनेसनै भएन नि। पहिलो कुरा त अहिले देखिएको आवश्यकता त्यो थियो। मरिसकेपछि सबै कुरा सिद्धिसकेपछि गाह्रो भइसक्यो, एक खालले अब हर्ड इम्युनिटी भइसक्यो। अब धेरै त यो त अब एक पिक पुग्यो, अब बिस्तारै घट्ने क्रममा हुन्छ यो। यो त सङ्कटकाल लगाए पनि नलगाए पनि अब यो विदिन मन्थभित्र एक हप्ता 10 दिन जतिको चाहिँ त्यस्तो छैन, त्यो लेभलको पेसेन्टहरू छैन अहिले अलिकति फरक छ।
यद्यपि स्वास्थ्य मापदण्ड अझ कडाइका साथ पालना गर्दै संक्रमण न्यून गर्न संकटकालको प्रस्ताव अघि बढाएको मन्त्रालयले जनाएको छ। संक्रमित हुने दर अझै 36% भन्दा तल नझरेको र संक्रमित हुने दर 8 देखि 10% नझरेसम्म नियन्त्रणमा आएको मान्न नसकिने भएकाले सम्भावित थप मानवीय क्षति रोक्न पनि संकटकालको विकल्प नभएको मन्त्रालयको भनाइ छ। मन्त्रालयका विशेषज्ञ डाक्टर रोशन पोखरेल।
निषेधाज्ञा छ, यो फितलो भयो कि त 2 हप्तासम्म कम्प्लिटली लकडाउन गर्नु पर्यो र त्यसले संक्रमणलाई तल झार्न सहयोग पुग्छ, होइन भने त हामी हेल्थ म्यानेजमेन्ट जानै पर्ने हुन्छ। घरमा बसेर इन्टरनेट चलाएर मोबाइल चलाएर विज्ञ हुन सजिलो छ। फिल्डमा आएर काम गर्दाखेरि कुन अवस्था छ भनेर हेर्नु पर्यो। अहिले आएर बल्ल कमिटी बनेको हुनाले त्यसमा छलफल मात्रै भएको हो। लाउनुपर्छ भन्ने पक्षमा हामी पनि होइन, तर परिस्थितिलाई परिवर्तन गर्न सकिएन भने त्यो अवस्था बाहेक हामीसँग अरू उपाय हुँदैन भन्ने मात्रै हो।
स्वास्थ्य संकटकाल लागेमा मानिसको आवत जावत, हवाई, स्थल तथा अन्य प्रकारका यातायातका साधन सञ्चालन, अन्तर्राष्ट्रिय सीमा नाकाबाट हुने आवागमन, सरकारी, सार्वजनिक, निजी, सहकारी, सामुदायिक वा गैर सरकारी कार्यालय, शिक्षण संस्था सञ्चालनमा पूर्ण रूपमा रोक लाग्नेछ। यस्तै सभा, सम्मेलन, जुलुस, मेला, महोत्सव, जात्रा जस्ता भीडभाड हुने क्रियाकलाप पनि रोक लगाउन सकिने व्यवस्था अध्यादेशमा छ। तर अध्यादेशमा भएका अधिकांश व्यवस्था निषेधाज्ञाका रूपमा अहिलेको अवधिमा पनि कार्यान्वयन प्राय छन्, तर निष्प्रभावी। नियम बनाउने सरकार आफै ती व्यवस्था उल्लंघनमा उद्धत छन्। आफूले गरेको अवज्ञालाई गौण ठान्ने तर स्वास्थ्य सेवाको अपरिहार्यताका नाममा जनताका अन्य सेवा सुविधालाई कुण्ठित गर्नु पूर्व एकपटक पुनर्मूल्याङ्कन गर्ने कि? रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे।
कान्तिपुर सविस्तार।
पूर्व सभामुखहरूले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीले असंवैधानिक कदम चालेर जनताको प्रतिनिधिमूलक संस्था प्रतिनिधि सभामाथि सुनियोजित ढंगले पटक पटक आक्रमण गरेको टिप्पणी गरेका छन्। उनीहरूले मुलुक कोरोनाले आक्रान्त भएका बेला राजनीतिक संकट उत्पन्न गराउनु दुर्भाग्य भएको उल्लेख गर्दै समाधान प्रतिनिधि सभाबाटै खोज्नुपर्नेमा व्यवस्थापिकालाई कार्यपालिकाको शाखा जस्तो बनाइएको बताएका छन्। सभामुख अग्निप्रसाद सापकोटाले सुझाव संकलनका लागि संघीय संसद भवन नयाँ बानेश्वरमा हिजो आयोजना गरेको छलफलमा पूर्व सभामुखहरू रामचन्द्र पौडेल, तारानाथ रानाभाट, कृष्णबहादुर महरा र ओन्सरी घरतीले प्रतिनिधि सभालाई राजनीतिक प्रतिशोध साध्ने थलो बनाएको र अध्यादेशबाट मुलुक चलाउन खोजेको भन्दै चिन्ता व्यक्त गरे। बैठकमा पूर्व सभामुख सुभाष चन्द्र नेम्वाङ भने उपस्थित हुनु भएन।
अब केही समाचार संक्षेपमा। बागमती प्रदेश सरकारले मातहतका सबै अस्पतालमा अक्सिजन प्लान्ट स्थापना गर्न 7 दिनको समय राखेर टेन्डर आह्वान गरेको छ।
सिन्धुलीमा भवन तथा अस्पताललाई चाहिने सामग्री सहित करिब 3 करोड 50 लाख रुपैयाँ लागतमा सञ्चालनमा आएको कोभिड-19 अस्पताललाई सहयोग जुट्ने क्रम जारी छ।
कोरोना विरुद्धको खोप खरिद गर्न काभ्रेको पाँचखाल नगरपालिकाले स्वास्थ्य तथा जनसंख्या मन्त्रालयसँग स्वीकृति मागेको छ।
नेपाल पत्रकार महासंघले समाचार लेखेको विषयमा पत्रकार र सम्पादकलाई सर्वोच्च अदालतले बोलाएकोमा आपत्ति जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक समाचार। गत बिहिबार भारतको इन्डिया टिभी र अग्निबाण पत्रिकाको अनलाइन संस्करणले राजस्थानको रेगिस्तान क्षेत्रमा सलहको झुण्ड देखिएको समाचार प्रकाशन गरे। समाचारमा सलहले पुर्याउन सक्ने क्षतिलाई दृष्टिगत गरी जिल्लामा सावधानी अपनाउन भनिएको उल्लेख छ। गत शनिबार भारतका हिन्दुस्तान पत्रिकाको अनलाइन संस्करणमा पनि उत्तर प्रदेशमा सलहको झुण्ड देखिएको समाचार छापिएको थियो। अहिले उत्तर प्रदेशमा देखिएको सलहको झुण्ड नेपाल भित्रने सम्भावना कति छ त? कृषि तथा पशुपक्षी विकास मन्त्रालयका प्रवक्ता श्रीराम घिमिरे भन्नुहुन्छ, सलह उडेर आउने हुँदा नेपाल छिर्ने सम्भावना हुन्छ। क्षति सकेसम्म कम गराउन उच्च सतर्कता अपनाउने हो। मन्त्रालयका अनुसार केही जिल्लामा मकैमा अमेरिकी फौजी किरा देखिएको छ। किराले कुनै क्षेत्रलाई जीवन चक्र बनाएको प्रवक्ता घिमिरेको भनाइ छ। प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रका प्रवक्ता रामकृष्ण सुवेदी भने भारतमा देखिएको सलह नेपाल भित्रने सम्भावना कम रहेको दावी गर्नुहुन्छ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले आगामी वर्षको बजेटमा प्राय पुरानै कार्यक्रमलाई निरन्तरता दिने भएको छ। मन्त्रालयले पुरानै आयोजनालाई निरन्तरता दिने गरी आगामी आर्थिक वर्ष 2078-79 का लागि 1.5 अर्ब रुपैयाँको बजेट प्रस्ताव गरिसकेको छ। यसमा नयाँ कार्यक्रम खासै नरहेको मन्त्रालयले जनाएको छ। यही जेठ 15 मा अध्यादेश मार्फत बजेट ल्याउने तयारी भइरहेको समयमा राष्ट्रिय योजना आयोगले दिएको सीमा सिलिङ अनुसार नै प्रस्ताव पठाइसकिएको मन्त्रालयका प्रवक्ता दीपक कुमार भट्टराईले बताउनुभयो। आयोगले दिएको सीमा 1 खर्ब 47 अर्ब 64 करोड 4 लाख रुपैयाँ छ।
अब अन्तर्राष्ट्रिय समाचार। कोभिड-19को उत्पत्तिबारे अर्को चरणको जाँच प्रक्रिया सुनिश्चित गर्न अमेरिकाले विश्व स्वास्थ्य संगठन डब्ल्यूएचओसँग आग्रह गरेको छ। कोरोना भाइरसको उत्पत्तिबारे पारदर्शी ढंगले जाँच गराउनु पर्ने अमेरिकी भनाइ छ। डब्ल्यूएचओको मन्त्रीस्तरीय बैठकमा अमेरिकी स्वास्थ्य सचिव जेभियर बसेराले अन्तर्राष्ट्रिय विशेषज्ञलाई कोरोना भाइरसको स्रोतको मूल्याङ्कन गर्न अनुमति दिनुपर्ने उल्लेख गर्नुभएको छ। चीनिया प्रयोगशालाबाट कोरोना भाइरस फैलिएको सम्बन्धी थप प्रमाणहरू भेटिएको अमेरिकाले दावी गर्दै आएको छ। हुबेई प्रान्तको वुहानमा गत वर्ष कोरोना भाइरस पहिलोपल्ट देखिएको थियो। त्यसैता विश्वमा 16 करोड 70 लाख जनतामा कोरोना संक्रमण पुष्टि भइसकेको छ भने संक्रमणबाट 34 लाख भन्दा बढीको मृत्यु भइसकेको छ। डब्ल्यूएचओले चीनसहितको संलग्नतामा गत मार्चमा कोभिडको उत्पत्ति सम्बन्धी अध्ययन प्रतिवेदन सार्वजनिक गरेको थियो। सो अध्ययन प्रतिवेदनमा चीनबाट कोभिड-19 उत्पत्ति भएको सम्भावना कम रहेको उल्लेख थियो। यद्यपि यसबारे थप अध्ययनको आवश्यकता रहेको अमेरिकाले औल्याउँदै आएको छ।
अमेरिकी औषधि निर्माता कम्पनी मोडर्नाले विकास गरेको कोरोना भाइरस विरुद्धको खोप किशोर किशोरीमा 100% प्रभावकारी देखिएको छ। कम्पनीका अनुसार 12 देखि 17 वर्ष उमेरका करिब 4000 जनामा गरिएको परीक्षणमा सो नतिजा देखिएको हो। परीक्षणका क्रममा 3732 जनालाई खोपको पूरा मात्रा दिइएको थियो। खोपको एक मात्र मात्रा लिएकाहरूमा भने यसको प्रभावकारिता 93% देखिएको कम्पनीलाई उद्धृत गर्दै न्यूयोर्क टाइम्सले लेखेको छ। फाइजर खोप भने 12 देखि 15 वर्ष उमेर समूहका किशोर किशोरीमा मात्रै 100% प्रभावकारी देखिएको थियो। पछिल्लो नतिजासँगै मोडर्नाले खोप प्रयोगको अनुमतिका लागि अमेरिकी औषधि नियामक निकाय खाद्य तथा औषधि प्रशासन एफडीए समक्ष निवेदन दिने जनाएको छ। अनुमति पाएको खण्डमा यो खोप अमेरिकामा 12 देखि 17 वर्ष उमेर समूहमा प्रयोग हुने दोस्रो खोप हुनेछ।
अब खेल समाचार। मैत्रीपूर्ण फुटबल खेलका लागि नेपाली राष्ट्रिय टोली गए राति इराक उडेको छ। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सिलवाल, 23 खेलाडी र पदाधिकारी सहित टोली 35 सदस्य छ। इराक जाने सबै सदस्यको कोरोना परीक्षण रिपोर्ट नेगेटिभ आएको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। नेपालले जेठ 15मा बसरा अन्तर्राष्ट्रिय मैदानमा इराकसँग मैत्रीपूर्ण फुटबल खेल्नेछ। इराकसँगको मैत्रीपूर्ण खेलपछि फिफा विश्वकप छनौट र एसियन कप छनौटका बाँकी 3 खेल खेल्न टोली उतैबाट कुवैत जानेछ। नेपालले आगामी जुन 3मा चाइनिज ताइपेई, जुन 7मा जोर्डन र जुन 11मा अस्ट्रेलियासँग प्रतिस्पर्धा गर्नेछ। मैत्रीपूर्ण र विश्वकप छनौटका लागि कुवैती प्रशिक्षक अब्दुल्लाह अलमुताइरीले नियमित सदस्य भरत खवास, रञ्जित धिमाल सहित अमित तामाङ, सेस्याहाङ आङदम्बे, रवि पासवान, निशान खड्का, विवेक बस्नेत, नितिन थापा र दर्शन गुरुङलाई टिम बाहिर राख्दै युवा खेलाडीलाई मौका दिएका छन्। सुरज जिउ ठकुरी, कमल थापा, गौतम श्रेष्ठ, आयुष घलान र मनिष डाँगी पहिलो पटक राष्ट्रिय टोलीमा छानिएका छन्।
नेपाली क्रिकेटका ग्लोबल आइकन सन्दीप लामिछानेले क्यारेबियन प्रिमियर लिग CPL खेल्ने पक्का भएको छ। उनी साबिक विजेता ट्रिनबेगो नाइट राइडर्सबाट खेल्ने भएका छन्। सन्दीपलाई करिब कति रकममा अनुबन्धन गरिएको हो भन्ने बारे क्लबले केही खुलाएको छैन। अघिल्लो सिजन सन्दीपले करिब 1 करोड रुपैयाँमा जमैका तलावाजबाट खेलेका थिए। उनले 11 खेलमा 12 विकेट लिएका थिए। कायरन पोलार्डको कप्तानीमा रहेको नाइट राइडर्समा बलिउड अभिनेता शाहरुख खानको लगानी छ। ब्रेन्डन म्याकुलन त्यसका प्रशिक्षक हुन्। आगामी अगस्त 28 देखि सेप्टेम्बर 19 सम्म हुने सो प्रतियोगिता अघि सन्दीप बेलायतमा हुने T20 blast र the 100 cricket प्रतियोगितामा सहभागी हुनेछन्।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका लगायत मुलुकका विभिन्न स्थानमा हल्का वर्षा भइरहेको छ। प्रदेश 1, 2, बागमती, गण्डकी तथा कर्णाली प्रदेशको मौसम सामान्य बदलिरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल देशमा बंगालको खाडीमा रहेको यास नामक चक्रवातको आंशिक प्रभाव रहेको हो। देशका प्रदेश 1, 2, बागमती, गण्डकी र लुम्बिनी प्रदेश लगायत केही स्थानमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले उल्लेख गरेको छ। केही बेर अघि काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 30 डिग्री सेल्सियससम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 5:10 भयो भने सूर्यास्त भरे साँझ 6:52 हुनेछ। हवस् त, कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। प्रिन्स र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार।